आकाश व्यापी सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको निमित्त विधिपूर्वक कुशल सद्धर्मको देशना श्रवण गरी अभ्यास गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय बृहत उपाय गुह्य तन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्म देशना श्रवण गर्नुहोला। यहाँ व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म चित्तनिधि श्रवण परम्पराको महाशान्ति पूर्वागत निर्देशिका, जसमा साधारण निर्देशिका र असाधारण विशेष निर्देशिका गरी दुई भागमा विभाजन छन्। साधारण निर्देशिका व्याख्या गरिसकेर हामी असाधारण निर्देशिकामा प्रवेश गरेका छौँ। असाधारण निर्देशिकामा पनि जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसत्वको जप भावना, अधिष्ठान प्राप्त गुरु हुने गुरु योगको साधना गरी चारवटा बुँदामा विभाजन छन्। जसमध्ये पहिलो बुँदा जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका व्याख्या समाप्त भइसकेको छ। आजको विषयवस्तु दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिकाको विषयमा व्याख्या गर्न गइरहेका छौँ। यसमा मण्डल अर्पणको विधिलाई अगाडि व्याख्या र साधना गर्न गइरहेको छ। अन्य ngöndro साधना परम्पराहरूमा सुरुमा वज्रसत्वको जप ध्यानलाई अगाडि राखेर मण्डल साधनालाई पछाडि अभ्यास गरिने परम्परा पनि छ। विशेष गरेर हामीले साधना गर्ने क्रममा हाम्रो साधना र हाम्रो अभ्यासमा बाधा विघ्न पुर्याउने तत्त्व भनेको पाप र आवरणहरू नै हो र ती पाप आवरणहरूलाई पहिलो शुद्धिकरण गरिसकेपछि त्यसपछि पुण्य सञ्चयको लागि मण्डल अर्पण गरिने परम्परा चाहिँ छ, अन्य परम्परा। अहिले यसमा हामीले यो नाम्छे गगन धर्मको पूर्वागत अभ्यासको यो परम्परामा चाहिँ सुरुमा मण्डल अर्पण गर्ने, मण्डल अर्पणको साधना सकिएपछि अनि वज्रसत्वको ध्यान जपमा प्रवेश गर्दछौँ। यसमा अलिकति क्रमिक रूपमा अन्यभन्दा फरक देखिए तापनि यो वास्तवमा खासै फरक त चाहिँ छैन। यो किन यसरी मण्डल अर्पणको विधिलाई अगाडि राखिएको त भन्दाखेरि यसमा विशेष गरेर व्याख्या गर्ने र साधना गर्नको लागि सजिलो हुने भएको हुनाले चाहिँ यो मण्डल साधनाको क्रमलाई अगाडि सारेको हो। यो कसरी सजिलो हुन्छ भन्दाखेरि शरणगमन र बोधिचित्त उत्पादको बेलाको शरण स्थान र अहिले मण्डल अर्पणको बेलाको शरण स्थानमा खासै फरक छैन। शरणगमनको बेलामा हामीले भावना गर्ने, अवलम्बन गर्ने जुन शरण स्थान छ त्यति बेला चाहिँ एउटा विशाल कमलको फुलको पत्ताहरूबाट विभिन्न देवमण्डलहरू चाहिँ हामीले भावना गर्दछौँ। यसमा चाहिँ देवमण्डल एउटै हो। त्यो कमलको फुल एउटा एउटा कमलको फुलको पत्तामा सम्झिनु र नसम्झिनु मात्रै फरक र भिन्नता छुट्याएको छ। त्यसै गर्दाखेरि यो विशेष गरेर भावना विधि एउटै भएको कारणले गर्दाखेरि अनि यसमा व्याख्या गर्नलाई सजिलो अनि साधना र भावना गर्नलाई पनि सजिलो हुने भएको कारणले गर्दाखेरि मण्डल अर्पणको विधिलाई सुरुमा साधना गरेर अनि मात्रै वज्रसत्वको जप ध्यानमा प्रवेश गर्ने परम्परा रहेको छ। हामी 93 नम्बरको पेज नम्बर 93 मा प्रवेश गरेका छौँ। मण्डला, यसपछि विशेष पूर्वागतको दोस्रो मण्डला निर्देशिका बताउनु पर्दा पद्म गम्भीर तन्त्रमा मण्डला अर्पण र पूजा गर्ने विभिन्न रूप रङ्ग मण्डला 46 लाख करोड चाहिँ बुद्ध पद्म प्रफुल्ल र आर्य अवलोकितेश्वरलाई अर्पण गर्दछु भनेर यहाँ उल्लेखित भएको छ। यसमा विशेष गरेर हामीले अर्पण गरिने मण्डला र यसलाई चाहिँ अब मण्डला भनिएको छ। अर्को चाहिँ किलखोरलाई पनि हामीले चाहिँ नेपाली संस्कृतमा मण्डला नै भनिन्छ, जुन चाहिँ बिचमा मूल इष्टदेव र त्यसको चाहिँ अन्य चाहिँ बुद्ध बोधिसत्वहरूले परिषदहरूले परिक्रमा गरिरहेको देवगणहरूलाई फेरि मण्डला भनेर पनि बुझिन्छ। यसले गर्दाखेरि हामीले चढाउने पूजा वस्तु छेपा भयो, अर्पण गरिने वस्तु, अनि त्यो पूजा वस्तु चाहिँ हामीले त्यो मूल चाहिँ इष्टदेव र अनि विभिन्न बुद्ध बोधिसत्वहरूको गणलाई समूहलाई अर्पण गर्ने। त्यसले गर्दाखेरि मण्डला र छेपा भन्ने यसमा केही फरक छ, यति मात्रै फरक हो कि चढाउने स्थानलाई पनि मण्डला भनेर बुझिने अनि चढाउने पूजा वस्तुलाई छेपा भनेर चाहिँ हामीले बुझिने, पूजा वस्तुलाई छेपा भनेर बुझ्ने। त्यसमा अर्पण गर्ने क्रममा अब बिचमा सुमेरु पर्वतदेखि अनि चार महाद्वीप अन्य अन्य उपद्वीपहरूदेखि लिएर सम्पूर्ण विश्व ब्रह्माण्ड नै मनले भावना गरेर फेरि अर्पण गरिने विधिहरू छ। यसमा मण्डलामा पनि अब निर्वाणकायको मण्डलामा सुमेरु पर्वतदेखि चार द्वीप महाद्वीपहरू र अलिक फरक त भिन्नता भने मण्डलको चाहिँ केही त्यसको रूप रङहरूमा केही भिन्नता भने छ भनेर बताउनु भएको छ। त्यसपछि अनाविल वज्र योगमे दोर्जेको मण्डल विधिमा समाधिमा रहेर सदैव गुरुको मण्डल चढाएर इष्टदेवको मण्डल र पाठ गरिने उत्तम मण्डल आदि गर्नु भनिएको छ। पूर्वानुवाद गुह्यतन्त्रको आगममा पनि विशाल गुण उत्पन्न गर्ने मण्डल अर्पण गरेको पुण्य आर्यले पनि बताएर साध्य हुँदैन भनिएको छ। यसमा अहिले मण्डलको कुरा गर्दाखेरि यो लाना मेबी मण्डल यो अनुत्तर मण्डलको कुरा गरेको छ। यसमा धर्मकायको मण्डल चाहिँ अब समाधिको माध्यमबाट नै अर्पण गरिने, यसमा त्रिकायको मण्डलको चाहिँ भावना र विधिहरू आउँदो रहेछ। यस भएको हुनाले वास्तविक आफ्नो मनको वास्तविक स्वभावबाट नै धर्म धातुको रूपमा चाहिँ अर्पण गरिने त्यस्तो हुन्छ। त्यो चाहिँ धर्मकायको मण्डलको रूपमा बुझिने। त्यस्तै प्रकारले मण्डल अर्पण गर्ने बेलामा पाठ विधिहरू वाचन गरिन्छ, त्यो चाहिँ फेरि सम्भोगकाय मण्डलको रूपमा। अनि विभिन्न द्रव्यहरू फेरि सुमेरु पर्वतदेखि लिएर विभिन्न चाहिँ अब हामीले भावना गर्छौँ अनि हामीले चाहिँ यथासक्य आफूले चाहिँ सकेको वस्तुहरू अर्पण गर्छौँ, त्यहाँ निर्वाणकायको मण्डल हुँदो रहेछ। फेरि यसरी चाहिँ त्रिकायलाई मण्डल अर्पण गर्ने विधिहरू चाहिँ वाचन गरेर अनि त्यसमा चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि अन्तमा चाहिँ बोधित्व प्राप्त गर्नेको उद्देश्य भएको हुनाले त्यो साधना मण्डल भनेको डुबी मण्डल भनेको साधना मण्डल चाहिँ बोधित्व प्राप्तिको निमित्त चाहिँ उद्देश्य गरेर लक्ष्य गरेर अर्पण गरेको, त्यो अर्पण गरेको पुण्यले गर्दाखेरि बोधित्व प्राप्त गर्ने भयो भविष्यमा। अनि यसरी अर्पण गरिरहँदाखेरि यहाँनिर चाहिँ अब त्रिसहस्र लोक सबै चाहिँ अब सङ्कल्प गरेर चढाउने भन्दाखेरि त्रिसहस्र लोकभित्र नर्कलोक पनि, प्रेतलोक, पशुलोक पनि त्यो भित्र पर्दछ फेरि। अनि पशुलोक प्रेतलोकहरू चाहिँ देवमण्डलहरूलाई चाहिँ देवगणहरूलाई बुद्ध बोधिसत्वलाई अर्पण गर्ने भनेको कुरा होइन। फेरि त्यो भित्रको जति पनि शुद्ध वस्तुहरू र अमूल्य वस्तुहरू छ ती वस्तुहरूलाई चाहिँ अर्पण गर्ने भनेको हो, त्यो त्यसरी बुझ्नुपर्दछ भनेर बताउनु भएको छ। र मण्डल अर्पणको पुण्य चाहिँ साधारण पृथकहरूले त व्याख्या गर्न सक्ने कुरा नै भएन, आर्य बोधिसत्वले समेत पनि मण्डल अर्पण गरेको पुण्यको बारेमा व्याख्या गर्न सकिँदैन भनेर बताउनु भएको छ। गुरु पद्मसम्भवले बाहिरी मण्डलद्वारा पुण्यको सम्भार हुन्छ भन्नुभएको छ। यसमा विशेष गरेर कुशल कर्म धेरै गरेकोलाई पुण्य सञ्चय भनेर भनिन्छ। पुण्य सञ्चय, पुण्य सम्भार, पुण्य सञ्चय नगरेसम्म त पुण्य सम्भार हुँदैन। अनि पुण्य सम्भार हुँदै गयो भने त्यसको परिणाम अत्यन्तै प्रभावकारी हुन्छ भनेर बताउनु भएको छ। र यसमा ओम आहु त्रिसहस बाहिर भाजन लोक भनेको छ। यो बाहिरी पात्ररूपी लोक धातुको कुरा गरेको छ। महल, सुमेरु, चार द्वीप, कणको सङ्ख्या भए जतिकै पूजा मेघले ढाकिएको। 94मा पुग्यो हामी। देवता र मनुष्यको अचिन्त्य पूजा जति भएको सम्पूर्ण गुरु रत्न निर्वाणकायको क्षेत्रमा अर्पण गर्दछु इत्यादि। र यसरी अर्पण गर्नाले सबै वस्तुहरूप्रति लालच हट्ने, हाल धन सम्पत्ति फैलिने र अन्तमा शुद्ध क्षेत्रमा जन्म हुने हुन्छ। पुण्यको हेतुले गर्दा ज्ञानको सम्भार हुन्छ भनिएको छ। यसमा विशेष गरेर मण्डल चढाउने बेलामा त यसमा अहिले बाहिरी मण्डलको कुरा गरेको छ। यो निर्वाणकाय मण्डलको कुरा, बाहिरीको मण्डलहरू चढाएको कारणले गर्दाखेरि पुण्य सम्भार हुँदै जाने, हुन त अब ज्ञान पनि सम्भार हुन्छ, तर विशेष गरी पुण्य सम्भार हुने। अनि भित्री र गुह्य मण्डल चढाउने विधि आउँछ। फेरि भित्री र गुह्य मण्डल अर्पण गरेको प्रभावले गर्दाखेरि ज्ञान सम्भार हुने र अन्तमा दुई सम्भार भइसकेपछि अनि बल्ल चाहिँ बोधित्व प्राप्त सम्पन्न हुने भयो। अनि चढाउने बेलामा पनि मनले जति सक्दो चाहिँ सम्पूर्ण यो लोक धातुमा यो देव मनुष्यहरूमा जति पनि उत्तम उत्तम चाहिँ वस्तुहरू छ ती सबैलाई हामीले सङ्कल्प गरेर सम्झेर चाहिँ चढाउन सकिन्छ भनेको छ। यसरी चाहिँ अहिले चाहिँ यो निर्वाणकायको मण्डल अर्पणको कुरा गरेको छ। यो निर्वाणकायको मण्डल अर्पणको कारणले गर्दाखेरि अहिले यो जीवनमा पनि विशेष गरी वस्तुहरूप्रतिको लालच हटेर जाने, लोभ लालच चाहिँ घट्दै जाने, अनि यो जीवनमा पनि धन सम्पत्ति फैलिने। अब यो चाहिँ उत्तम स्थानमा अर्पण गरेको कारणले गर्दाखेरि अनि यो पुण्यको प्रभावले गर्दाखेरि आफ्नो सम्पत्ति फैलिएर जाने अनि अन्तमा चाहिँ शुद्ध क्षेत्रहरूमा पनि जन्म हुने भनेको छ। अनि यो पुण्यको हेतुले गर्दाखेरि हुन त अब ज्ञान सम्भार हुनुको लागि पुण्य सम्भार नभएसम्म ज्ञान सम्भार हुँदैन। ज्ञान प्राप्तको लागि चाहिँ पुण्य नै चाहिन्छ। त्यसले अन्ततोगत चाहिँ यो पुण्यको प्रभावले गर्दाखेरि ज्ञान सम्भार हुन्छ भनिएको छ। पुनः गुरु पद्मसम्भवले विशेष समय वा गुरु रत्नहरूको विशेष प्रतीकको सामु आधारका साथ मण्डल एकपटक अर्पण गरिएको पुण्यको राशि चाहिँ अचिन्त्य कल्पौँसम्म सुगतको गण्ड परिषद सहितलाई बाहिरी र भित्री विशाल पूजा अर्चना अर्पण गरेको भन्दा अधिक सम्पत्ति रूपी पुण्य पाइनेछ। जे सोचेको कुरो पनि पुरा हुन्छ। कल्पौँदेखि कल्पौँसम्म सञ्चय गरेको पाप आवरण दोष आपत्तिको समूह सबै शुद्ध भएर जान्छ भनेर भनेको छ। यसमा विशेष गरेर यसमा यो विशेष तिथि भनेको कुरा छ। बुद्ध र बोधिसत्वहरूले अधिष्ठान गर्नुभएको तिथि, जस्तै शुक्ल अष्टमीको तिथिमा वैशाख बुद्धको तिथि पर्दछ। त्यस्तै प्रकारले शुक्ल दशमीमा गुरु पद्मसम्भव भयो, पूर्णिमाको तिथिमा अमिताभ बुद्धको तिथि पर्न गयो। त्यस्तै प्रकारले कृष्ण पक्षको दशमीमा ढाकिनीहरूको खाण्डोमाहरूको तिथि पर्दछ। त्यस्तै औँसीको दिनमा भगवान बुद्धको तिथि पर्दछ। यी विशेष तिथिहरूमा चढाएको चाहिँ मण्डला अर्पणको विशेषता। अनि त्यस्तै प्रकारले स्थानको बारेमा बताएको छ। फेरि स्थान पनि बुद्धहरूले अधिष्ठान गर्नुभएको पवित्र स्थान, जस्तै ज्ञान प्राप्त गर्नुभएको बुद्धगया जस्तो, अनि नेपालको बौद्धनाथ स्तूप जस्तो, भोटको चाहिँ झो लाखाङ जस्तो, त्यस्तो पवित्र स्थानहरूमा गएर चाहिँ चढाउँदाखेरि त्यसको पुण्यको विशेषता धेरै प्रभावकारी हुन्छ भन्यो। त मूलत पुण्यको विशेषता त आफ्नो आधार भनेको आफ्नो मनमा श्रद्धा र भक्तिको भाव प्रकट गरेर अनि मनले जति पनि यो देव र मनुष्यको लोक धातुमा रहेको जति पनि राम्रो वस्तुहरू द्रव्यहरू चाहिँ आफूले चाहिँ सङ्कल्प गरेर भावना गरेर अर्पण गर्न सकियो, चढाउन सकियो भने त्यो पुण्य चाहिँ अनुत्तर पुण्य हुन्छ भनेर भनेको छ। अनुत्तर पुण्य एक पटक मात्र चढाएको पुण्यले पनि अनुत्तर पुण्यमा परिणत भएर जाने, त्यसले पुण्य सञ्चय भएर चाहिँ त्यसमा मनमा बोधिचित्त उत्पन्न हुने, बोधिचित्त उत्पन्न भएको कारणले गर्दाखेरि अन्तमा चाहिँ त्यसले अनुत्तर पुण्यलाई लाभ गर्न सक्ने अनि यसले ज्ञान सम्भार पनि सम्पन्न हुने भयो। त्यस्तो पुण्यको विशेषताहरू यहाँ देखाएको हुनाले मण्डल अर्पणको विशेषता अत्यन्तै प्रभावकारी र यसले चाहिँ विशेष गरी त्रिकोटि मुक्तपूर्ण पुण्य भनेको छ। त्यो पुण्य भनेको चाहिँ त्यो पुण्यको प्रभावले गर्दाखेरि ज्ञान सम्भार सम्पन्न हुने विशेषताहरू वर्णन गर्नुभएको छ। जति पनि पूजा वस्तुहरू चढाएको हुन्छ, हामीले एकपटक मण्डल अर्पण गरेको पुण्य जति पनि अन्य वस्तुहरू हामीले पूजा वस्तुको रूपमा चढाइन्छ, त्योभन्दा पनि एकपटक मात्र मण्डल चढाएको पुण्य चाहिँ धेरै प्रभावकारी हुन्छ र धेरै प्रभावकारी हुने र चाँडो चाहिँ पुण्य सम्भार हुने त्यस्तो विशेषता चाहिँ मण्डल चढाउनेमा त्यस्तो विशेषता छ भनेर बताउनुहुन्छ। अब यसमा गुह्य तन्त्र परम्पराको अभ्यासहरूको विशेषता के छ भन्दाखेरि भविष्यमा प्राप्त हुने जुन प्रतिफललाई, भविष्यमा प्राप्त हुने प्रतिफल भनेको के हो भन्दाखेरि बुद्ध प्राप्त गर्ने हो। त्यो भविष्यमा प्राप्त गर्ने प्रतिफललाई मार्गकै रूपमा अभ्यास गर्दै लैजाने चाहिँ गुह्य तन्त्र अभ्यासको विशेषता हो। त्यस्तै प्रकारले अहिले हामीले पूजा मेघ, पूजा वस्तुहरू अर्पण गर्ने सन्दर्भमा पनि हाम्रो मनले भावना गरेर जति पनि असङ्ख्य द्रव्यहरू, पूजा वस्तुहरू मनले चाहिँ कल्पना गरेर भावना गरेर चढाइन्छ, त्यो विशेष प्रकारको पूजा मेघ, त्यो विशेष प्रकारको चाहिँ छिटो चाहिँ पुण्य सम्भार हुन सक्ने। त्यसले गर्दाखेरि अहिले अब जस्तै गुह्य तन्त्रको पूजा वस्तुहरूमा अनुत्तर पूजा वस्तु भनेको छ, नाना मेविक्षेप भनेको अनुत्तर पूजाहरू चढाइन्छ। ती अनुत्तर पूजाहरू चढाउने प्रक्रियाहरूमा पनि विभिन्न चाहिँ हामीले सोचेको भन्दा फरक प्रकारको पूजा वस्तुहरू त्यहाँ अर्पण गरिन्छ। विभिन्न अमृतहरू, मांसहरू पनि मनले चाहिँ सङ्क भावना गरेर अर्पण गरिन्छ। त्यसले चाहिँ भविष्यमा शीघ्र चाहिँ शुद्ध क्षेत्र प्राप्त गर्न सकिने। अहिले नै सबै वस्तुहरू शुद्ध वस्तुको रूपमा भावना गरेर अर्पण गरिने। त्यसले गर्दाखेरि शुद्ध भुवन र शुद्ध पद बुद्ध बोधित्वलाई चाहिँ शीघ्र प्राप्त गर्न सकिने त्यस्तो प्रकारको पुण्यको विशेषताहरू छ। त्यसले गर्दा यो गुह्य तन्त्र परम्परामा, तन्त्र वज्रयानी परम्परामा चाहिँ अन्य परम्पराको भन्दा विशेष प्रकारको विशेषताहरू चाहिँ यसमा रहेको छ। अहिले चाहिँ अभ्यास गर्ने क्रममा नै भविष्यमा प्राप्त हुने प्रतिफललाई चाहिँ मार्गकै रूपमा अनुसरण गर्दै लैजाने त्यस्तो विशेषताहरू भएको कारणले गर्दाखेरि पुण्य चाहिँ छिटो चाँडो चाहिँ पुण्य सम्भार हुन्छ भनेर भनिएको कारण पनि त्यो हो भन्नुहुन्छ। त्यस्तै गरेर अरू धर्मचर्य सबै एकमुष्ट गरेको पुण्यभन्दा मण्डल अर्पण गरेको पुण्य विशेष गरी धेरै हुन्छ अरे। अन्य अन्य पूजा वस्तुहरू चढाएको पुण्यभन्दा पनि मण्डल चढाएको पुण्य धेरै हुन्छ भनेको छ। असामान्य समाधि र अवबोध चित्तमा पैदा हुन्छ। मण्डल अर्पण गरेको पुण्यले के विशेष के प्रभाव पार्छ, के फाइदा हुन्छ भन्दा असामान्य समाधि र अवबोध चित्तमा पैदा हुने, मनमा त्यस्तो प्रकारको ज्ञानको बोधहरू हुने। अर्को जन्म लगायत अन्तमा आफूले जे चाहेको धन सम्पत्ति र वैभव प्राप्त भएर शुद्ध भूमिमा जान्छ भनेको छ। र सम्पूर्ण सुगत बुद्धहरूको अभिप्राय, बुद्धहरूको भावना भनेको गर्नु, उहाँहरूले अधिष्ठित गर्नुहुने आदि पुण्यको राशि केहीले पनि मापन गर्न सकिँदैन भनी भन्नुभएको छ। मण्डल अर्पण गरेको पुण्य चाहिँ अन्य पुण्यहरूसँग तुलना हुँदैन। अन्य पुण्यहरूको दाँजोमा मण्डल चढाउने पुण्यको दाँजो चाहिँ धेरै गुणले चाहिँ प्रभावकारी हुन्छ, शक्तिशाली हुन्छ, फलदायक हुन्छ भनेर भन्नुभएको छ। त्यसपछि मण्डल अर्पण नगरेमा अथवा मण्डल नचढाएमा के फरक पर्छ, त्यसबाट चाहिँ के हानि हुन्छ भन्ने कुरा बताउनु भएको छ। मण्डल अर्पण नगरेका दोषहरू सम्पन्न क्रममा स्थिरता नपाउने भनेको छ। मार्गको मूल साधना सम्पन्न क्रमको ध्यान गर्ने बेलामा चाहिँ त्यो सम्पन्न क्रमको ध्यान चाहिँ सफल हुँदैन रे। मण्डल नचढाइकन सम्पन्न क्रमको ध्यानको साधना सफल हुँदैन भन्ने कुरा हो। मण्डल अर्पण नगरिकन गम्भीर गुह्य मन्त्र ग्रहण र भावना गरेमा डाकिनीहरूको दण्ड आइपर्ने बताएको छ। अब यो विशेष गरेर धर्म शिक्षा ग्रहण गर्ने बेलामा मण्डल अर्पण गरेर एउटा गुरु थापना, गुरु दक्षिणाको स्वरूप मण्डल अर्पण गरेर मात्र धर्मको शिक्षा दीक्षाहरू ग्रहण गर्ने परम्परा रहिआएको छ। भगवान् बुद्धको पालामा पनि भगवान् बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि ब्रह्मदेव र शक्रदेवले चक्र र दाहिने शङ्ख भगवान बुद्धलाई चढाउनु भइकन धर्म उपदेश प्रदानको लागि अनुरोध गर्नुभएको थियो। त्यसरी मण्डला चढाएको एउटा सुरुवात नै भयो। त्यसरी चाहिँ हामी गुरु परम्परा अनुसार कुनै पनि धर्मको शिक्षा, त्यसभित्र पनि गुह्य तन्त्रको शिक्षा र उपदेशहरू लिने बेलामा मण्डला नचढाइकन, कुनै दक्षिणा नचढाइकन खाली हात मात्रै हामीले चाहिँ धर्मको देशनाहरू उपदेशहरू ग्रहण गरियो भने त्यो प्रभावकारी हुँदैन। प्रभावकारी नहुने मात्र नभइकन यो विशेष प्रकारको धर्म देशनाहरू ग्रहण गर्ने बेलामा हामीले यसरी मण्डला अर्पण गरिएन भने चाहिँ डाकिनीहरूको दण्ड आइपर्ने भनेको छ। अब धर्मपालहरू डाकिनीहरूले चाहिँ उहाँहरूको दण्ड आइलाग्ने, विशेष प्रकारको विघ्न बाधाहरू पनि सिर्जना हुन सक्ने त्यस्तो चाहिँ कारणहरू बताउनु भएको छ। 95 नम्बरमा 95 यसमा जोहो भएमा, आफूमा भएमा, सम्भव भएमा भन्ने कुरा हो नि, साधनाको मण्डल र पूजाको मण्डल गरी दुवै अर्पण गर्नु भनेको छ। अब साधना मण्डल चाहिँ यो चामलहरू विभिन्न अन्नहरू भरेर माथि पूजा स्थानमा सजाएर राखिने मण्डललाई साधना मण्डल भनिने भयो। हामीले चढाउने, हामीले भरेर चाहिँ हामीले चाहिँ चढाउने चाहिँ त्यो चाहिँ फेरि पूजा मण्डल भयो। त्यो दुई प्रकारको छेबी मण्डल डुबी मण्डल भनिन्थ्यो होइन है, डुबी मण्डल भयो। दुवै अर्पण गर्नु। साधनाको मण्डल पूजनीय देवता उत्पन्न गर्ने र पूजाको मण्डललाई पूजाको रूपमा उत्पन्न गरी प्रत्यक्ष अर्पण गर्नु हो। अब यसमा आफ्नो क्षमता भयो भने सुन चाँदी इत्यादि रत्नले बनेको मण्डल अर्पण गरेमा धेरै पुण्य हुन्छ। नपाएको खण्डमा माटो र काठ आदिले बनेको मण्डल अर्पण गर्नु हुने बताएको छ। यसरी मण्डल प्रत्यक्ष रूपमा जोडजाम नभएमा साधनाको मण्डल आकाशमा चाहिँ देवमण्डल देवगण उत्पन्न गरी पूजाको मण्डल हातको औँलाले बनाए पनि हुन्छ। यी दुवै चित्तले भावना मात्र गर्दा पनि मिल्छ भनेको छ। त्यसरी पनि बताएको छ। अब पूजा चढाउने वस्तुहरू अब हामी क्षमता भएको व्यक्तिहरूले चाहिँ सुन चाँदी जस्तो बहुमूल्य द्रव्यहरू चढायो भने पुण्य विशेष प्रभावकारी हुन्छ भनेको छ। अब आफूले त्यो वस्तुहरू चढाउन सकेन भने पनि काठको भए पनि ढुङ्गाको भए पनि हुन्छ, चढाउने वस्तु नै नभए चाहिँ बालुवाले चढाए पनि हुन्छ भनेर बताउनु भएको छ। मनले सङ्कल्प गरेर चढाए पनि हुन्छ अरे। अनि चढाउने चाहिँ माथि साधना मण्डल नभएमा चाहिँ आकाश मण्डलमै फेरि सम्पूर्ण देवगणहरूलाई सङ्कल्प गरेर चढाउने र आफूसँग चढाउने मण्डलको नै भएन भने तपाईँ हातले मण्डल मुद्रा गरेर, सधैँ हामीले मण्डल चढाउँदाखेरि मण्डल मुद्रा गरेर चढाउने, त्यसरी मण्डल मुद्रा मात्र गरेर चढाउँदा पनि हुन्छ भनेर बताउनु भएको छ। विशेष गरेर मण्डल चढाएको पुण्यको प्रभावले मनमा भएको कन्जुसाई चाहिँ हटेर जाने प्रभाव पर्छ भनेको छ। अब मनमा भएको यो कन्जुसाईकोपनलाई हटाउनुको लागि आफूले सकेको द्रव्य वस्तुहरू पनि यथासक्य आफूले सक्यो भने राम्रो वस्तुहरू चढाउने, सफा वस्तु चढाउने, योग्य वस्तु चढाउनु पर्छ भनेको छ। यहाँ अहिले निर्देशनमा व्याख्या गरिरहँदाखेरि यदि कुनै वस्तुहरू नभएको आफूले आफ्नो क्षमताले नभएका अवस्थामा ढुङ्गाहरू, काठहरू, माटोहरू चढाए पनि हुन्छ भनिरहँदाखेरि हामीले चाहिँ फेरि आफूमा भएको सम्पत्ति चाहिँ खर्च गर्नै नपर्ने रहेछ, साधारण ढुङ्गा माटो चढाए पनि हुने रहेछ भनेर हामी आफ्नो क्षमता भएको मान्छेहरू पनि ढुङ्गा माटोहरू चढाएर बस्यो भने त्यसले पुण्य सम्भार हुँदैन, फेरि पुण्य प्रभाव हुँदैन। आफ्नो क्षमताले भ्याएको यथाशक्य चाहिँ राम्रो शुद्ध र राम्रो वस्तु चढाउनु पर्छ भन्ने कुरा पटुल रिम्पोछेले बताउनु भएको छ। जस्तै बत्ती चढाउने बेलामा पनि बत्ती बाल्ने घिउ पनि उच्च स्तरको गुणस्तरीय घिउ, हामीले खान मिल्ने त्यस्तो प्रकारको घिउ चढाउनुपर्छ भनेको छ। हामीले खानै नमिल्ने, कामै नलाग्ने, सबैभन्दा सस्तो खालको घिउ ल्याएर चढायो भने त्यो पुण्यको प्रभाव पर्दैन भनेको छ। त्यसै गर्दाखेरि यो मण्डला चढाउने बेलामा हामीले आफ्नो क्षमताले भ्याएको राम्रो राम्रो पूजा वस्तुहरू चाहिँ अर्पण गर्यो भने पुण्यको प्रभाव पर्ने, तुच्छ स्तरको सामान्य चिजहरू पनि चढाइ हुँदो रहेछ भनेर चाहिँ आफ्नो कुरालाई चलाउनै नखोज्यो भने त्यसले मनमा भएको त्यो कन्जुसाइको भावना छ त्यो हट्न सक्दैन भनेको छ। अहिले हामी त यहाँ थोरै दिन मण्डलको यो सुरुवात मात्रै हो, यसको साधना त लाखौँ मण्डला अर्पण गर्नेको साधना हुन्छ, त्यो त सम्भव हुँदैन हाम्रो यो एक दुई दिनभित्र। तर एक दुई दिनभित्र पनि हामीले एउटा शुद्ध चित्तले आफूले जे जति वस्तुहरू आफूले सङ्कलन गरेको छ शुद्ध वस्तु सफा गरेर शुद्ध मनले चढायो भने पनि त्यो पुण्य सञ्चय चाहिँ धेरै प्रभावकारी हुन्छ भनेर बताउनु भएको छ। यो चाहिँ हामी आफ्नै मनबाट उत्पन्न भएर चाहिँ आफ्नै स्व इच्छाले चाहिँ साधना गरेको, कसैलेको करकापले चाहिँ हामी साधना गर्नुपर्छ भन्ने प्रभावले नभइकन आफ्नै स्व इच्छाबाट हामी चाहिँ यहाँ साधना गरेको कारणले गर्दाखेरि जति जे वस्तुहरू छ सफा चित्तले शुद्ध वस्तुहरू अर्पण गर्यो भने अभ्यास प्रभावकारी हुन्छ बताउनुहुन्छ। सूत्र अलङ्कारमा बुद्धहरूलाई वस्त्र इत्यादि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अर्पण गर्नु भनिएको छ। प्रत्यक्ष रूपमा आफ्नो क्षमताले सकेको कन्जुसाई रहित आफ्नो क्षमताले सकेको वस्तुहरू चढाउने भयो। अप्रत्यक्ष रूपमा आफ्नो मनले भावना कल्पना गरेर जति पनि अमूल्य रत्नहरू छ सबै कल्पना गरेर चढाउने भयो, अप्रत्यक्ष रूपमा अर्पण गर्नु भनेको छ। पूजाका सामग्री प्रत्यक्ष जोडजाम नभएमा मनले कल्पना गरेको र लोक धातुमा व्यक्तिले निजीकरण गरेको र नगरेको सबै मनले लिएर अर्पण गर्नाले धेरै पुण्य प्राप्त हुने हुँदा यहाँ निर्मित मण्डल चित्तले कल्पना गरी अर्पण गर्ने र चार द्वीपको देव र मनुष्यको भयभाव मनले लिएर अर्पण गर्नु भनेको छ। अब यसमा निजीकरण रहेको नरहेको भन्ने कुरा चाहिँ अधीनमा रहेको नरहेको वस्तुहरू पनि हामीले चढाउन सकिन्छ। जस्तै अधीनमा रहेको वस्तु, निजीकरण भनेको अधीनमा रहेको वस्तु, धनी मान्छेहरूको अधीनमा रहेको सुन चाँदीहरू जस्तो गहनाहरूलाई पनि हाम्रो मनले कल्पना गरेर बुद्ध बोधिसत्वहरूलाई हामीले चढाउन सकिन्छ अरे। त्यस्तै कारणले अधीनमा नरहेको, निजीकरण नभएको कयौँ वस्तुहरू, कयौँ सुन्दर वस्तुहरू पनि हाम्रो मनले चाहिँ कल्पना गरेर हामीले बुद्ध बोधिसत्वले चढाउन सकिन्छ। त्यो सबै पुण्य सञ्चयको चाहिँ माध्यम बन्छ भनेको छ। सबै मनले लिएर अर्पण गर्नाले धेरै पुण्य प्राप्त हुने हुँदा यहाँ निर्मित मण्डल चित्तले कल्पना गरी अर्पण गर्ने भयो अनि चार द्वीपको देव र मनुष्य भयभाव मनले लिएर अर्पण गर्नु हो भनेर बताउनु भएको छ। त्यसपछि वज्रपथमा आर्य अवलोकितेश्वरले बताउनु भएको शब्द हो, आफ्नो अगाडि यो निर्वाणकाय मण्डल हो बताउनुहुन्छ गुरुले। आफ्नो अगाडिको आकाशमा समन्तभद्रलाई अपारमित बुद्ध र बोधिसत्वहरूले घेरेकालाई चार द्वीपको सबै कुशल पुण्य सङ्ग्रह गरी मण्डल चढाउँछु भनिएको छ। यो अस्ति शरण गमन र चित्त उत्पातको बेलाको जस्तै देवगणहरूलाई सङ्कल्प गर्ने, त्यो देवगण भावना गर्ने त एउटै हो, अस्ति शरण गमनको बेलाको जस्तै हो। यसको भाष्य महाकरुणिका स्वयंले प्रत्यक्ष बताउनु भएकोमा सिधा आफ्नो अगाडि माथि आकाशमा श्री समन्तभद्रलाई परिषद अपारमित बुद्ध र बोधिसत्वहरूले, यो अपारमित भनेको चाहिँ असङ्ख्य भनेको है, र बोधिसत्वहरूले घेरेर बस्नुभएकोलाई सुमेरु पर्वत भयो, चार महाद्वीप र 8 उपद्वीपमा रहेका सम्पूर्ण कुशल पुण्यको राशि भनेको, कुशल पुण्यको राशि भन्नाले चाहिँ यसमा आफूले त्रिकालदेखि त्रिकाल आफूले सम्म आफूले सञ्चय गरेको सम्पूर्ण पुण्यको राशि भनेर बुझ्नुपर्दछ भन्नुहुन्छ। राशि समुच्चय गरी अगाडिको समन्तभद्र र परिषद अपरमित बुद्ध र बोधिसत्वहरूले घेरिएकालाई मण्डलको रूपमा अर्पण गर्दछु भन्ने सम्झिनुहोस् भनेर बताउनुहुन्छ। त्यसपछि यो साधना मण्डल नचाहिने गरी आफ्नो अगाडिको आकाशमा धेरै किसिमका रत्नहरूले बनेका देव भवन तोरण र धर्मचक्रसहित भएको, चार कुने चार ढोका इत्यादि लक्षण सम्पूर्ण भएको, आकार त्रिसहस्रलोक जतिकै भएको, बीचमा रत्नले बनेको गद्दीको पाँच समूहको बनेको पाँच समूहको बीचमा गुरुसँग अभिन्न धर्मकाय सम्बन्ध भात्रलाई पञ्चकुल बुद्ध, मातापिता र छैटौँ गोत्र वज्रधार इत्यादि सम्पूर्ण सम्भोकाय बुद्ध र त्यो माथि सिद्धि प्राप्त विद्याधार सबै बादल लागेको जस्तै विराजमान हुनुहुन्छ भनेको छ। यसमा बीचमा अस्ति शरण गमन र चित्त उत्पादको बेलाकै शरण स्थान जस्तै हो देवमण्डलहरू। त्यसमा सम्बन्धभाद्र चाहिँ आफ्नो मूल गुरुसँग अभिन्न रूपमा हामीले भावना गर्नुपर्दो रहेछ। र सम्बन्धभाद्र चाहिँ त्रिकाय बुद्धहरूमध्ये धर्मकाय बुद्ध भएको कारणले धर्मकाय बुद्धको प्रतीकको रूपमा उहाँको शरीर चाहिँ निर्वास्त्र हुनुहुन्छ। त्यो शरीर निर्वास्त्र हुनुको कारण के हो भने धर्मकायको प्रतीक हो भनेर बताउनु भएको छ। फेरि कुनै कुनै ठाउँहरूमा सम्बन्धभाद्र बुद्ध चाहिँ फेरि विभिन्न वस्त्रहरू गहनाहरू पहिरिएको पनि देख्नुहुन्छ। त्यो चाहिँ फेरि सम्भोगकायको प्रतीक हो भनेर पनि बताउनु भएको छ। अहिले यहाँ चाहिँ धर्मकायको रूपमा र दाहिनेको गद्दीमा शास्त्र शाक्यमुनि बुद्धलाई भद्रकल्पको हजारौँ बुद्ध र दशौँ दिशाको बुद्ध सबै निर्माणकायको पहिरान चाहिँ तीन प्रकारको वस्त्र पहिरेको हुन्छ। त्रिवस्त्र, पछाडि त्रिपिटक हजारौँ निर्माणकायको पहिरान र पछाडिपट्टिको गद्दीमा त्रिपिटक र छ तन्त्र वर्गको सद्धर्म सबै पुस्तक ठेलीको रूपमा हुनुहुन्छ। बायाँपट्टि गुरु पद्मसम्भवलाई 8 निकट पुत्र आदि बोधिसत्वका सङ्घहरूबाट 8 उत्तम श्रावक, 12 प्रत्येक बुद्ध, 16 स्थविर इत्यादि श्रावकका सङ्घहरू अगाडिको गद्दीमा अनि इष्टदेव महाकरुणिका लोकेश्वरलाई कगुङ फुर्सुङ वचन देवगण अभिप्राय समास र वज्रकिलाको परिषद इत्यादि र 6 प्रकारको तन्त्रहरूको सम्पूर्ण देव समूह बीच बीचमा स्थान र क्षेत्रको टागा टागनी स्थान भन्नाले 24 स्थान भन्ने हुन्छ। ने हिजो साफी भने 24 स्थानको डाकिनीहरू र धर्मपालहरू क्षेत्रपाल सम्पूर्ण बजार लागेको जस्तै रहनुभएको भावना गर्नु भने यसरी भावना गरिसकेपछि अनि शुद्ध भुवनबाट ज्ञान बुद्ध बोधिसत्वहरूलाई निमन्त्रणा गरेर त्यसमा विलीन गराउने विधिहरू आउँछ। अहिले चाहिँ त्यसरी देवमण्डलहरूको भावना गर्नु भन्नुभएको छ। अब अग्निष्ट भुवनहरूबाट ज्ञान रूपी देवगणलाई कसरी निमन्त्रणा गर्ने भन्ने विधि यहाँ बताएको छ। त्यसरी चाहिँ सम्पूर्ण देवगणहरूलाई भावना गरिसकेपछि ती सबैको निधारमा सेतो ओम, घाँटीमा रातो अ, हृदयमा निलो हुँ, तीनवटा अक्षर सम्झिने र हुङबाट निलो वर्णको हुङबाट प्रकाश प्रकट भएर स्वयंको स्थानबाट भावना गरी जस्तै अपरिमित ज्ञान सातो निमन्त्रणा गरेको भावना गर्नु भनेको है। माथि अग्निष्टमा गएर जति पनि चाहिँ ज्ञान रूपी देवगणहरू छ उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेको भावना गर्ने। अनि वज्र समय ज भन्नेले चाहिँ निमन्त्रणा गरेर ल्याएको त्यो भनेर मनले निमन्त्रणा गरी त्यसमा विलय गर्नु भनेको आफूले जति पनि देवगणहरूलाई अघि भावना गरेको छ अनि त्यहाँबाट चाहिँ हुङबाट प्रकट भएर गएर उसले फेरि अग्निष्टबाट सम्पूर्ण चाहिँ ज्ञानरूपी देवगणहरूलाई निमन्त्रणा गरेर ल्याएर त्यसमा चाहिँ विलय भएको भावना गर्ने। अनि समय सातो र ज्ञान सातो अविभाज्य रूपमा भयो वस्तु भएको सम्झिनु यो अलिकति नबुझ्ने। समय सातो भनेको आफू भयो, ज्ञान सातो भनेको देवगण। यसरी माथिबाट चाहिँ भावना गरेर ल्याएको ती सबै देवगणहरूलाई चाहिँ पानीमा पानी मिसिएको जस्तो गरेर चाहिँ त्यसमा चाहिँ विलीन भएको भावना गर्ने।
अनि उहाँको अगाडि मण्डला राम्रै, अब आफूलाई चढाउने मण्डला छ भने त्यसरी देवमण्डलहरू विलिन गरिसकेपछि अब मण्डला चढाउने बेलामा यदि आफूसँग मण्डला छ भने, चढाउने वस्तुहरू छ भने राम्रोसँग पुछेर अन्नको डेर मिलाउने वा छैन भने दुईटा हात या दाहिनेले मण्डलको मुद्रा बनाउने अथवा मनले अवलम्बन मात्रै गरेर पनि हुन्छ भनेको छ। चढाउने बेलामा मण्डलाको राम्रोसँग पुछेर त्यसमा 5 चुली भन्छ, 5 भागमा राखेर चढाउने। त्यो छैन भने हातले मात्रै पनि मण्डलको मुद्रा गरेर चढाउने। आफूलाई अप्ठ्यारो भयो भने एउटा हातले मात्रै मुद्रा गरिने, अर्को हातले फेरि किताबहरू पल्टाएर त्यसरी साधना गर्दा पनि हुन्छ भनेको छ। र त्यसरी मुद्रा बनाएर मनले चाहिँ आलम्बन मात्रै गरे, त्यो भएन भने मनले चाहिँ जति पनि देवगणहरू छ आफ्नो मनले चाहिँ भावना गरेर मात्रै पनि चढाउँदा पनि हुन्छ भनेर बताउनु भएको छ। अब मण्डल साधना गर्ने बेलामा के चढाउने त, कस्तो वस्तु अर्पण गर्ने भन्ने सन्दर्भमा रहेको छ। महेन्द्र भूमि, महेन्द्र सुनको भूमि भनेको छ। सुनको भूमि 4 महाद्वीप, 4 उपद्वीप गरी 8 उपद्वीप भन्ने आउँछ। 4 महाद्वीपमा पूर्व, पश्चिम, उत्तर, दक्षिण र त्यो चारैवटा द्वीपहरूमा दुई दुईवटा उपद्वीप गर्दाखेरि 8वटा हुन्छ। त्यो उपद्वीप भनेको त्यो हो। अनि सूर्य, चन्द्र, सुमेरु पर्वत भयो। सुमेरुको शिखरमा त्रिदेवलोकको भनेको माथि 33 कोटी देवलोक भइहाल्यो। वैजयन्त प्रसाद भनियो। वैजयन्त प्रसाद भनेको यो इन्द्रदेवको दरबार हो यो चाहिँ। अनि इन्द्रदेवको धन सम्पत्ति, 4 द्वीपको चक्रवर्ती राजा, मानवको सम्पत्ति र अरू पनि आफ्नो कुशल पुण्य राशि जति भएको वस्तु यी सबै बोधिसत्व सम्बन्ध भात्रको पूजा मेघ जस्तो भनेको छ। अब सम्बन्ध भात्रको पूजा मेघ भनेको एउटै वस्तुलाई हजारौँ सङ्ख्यामा वृद्धि र प्रकट गरेर अर्पण गरिने पद्धतिलाई चाहिँ सम्बन्ध भात्र पूजा मेघ भनेर भनिन्छ भनेको छ। भरियो त्यो मेघ जस्तो भरिएको, त्यो जस्तो 1 लाख करोड कल्पना गर्ने र प्रत्यक्ष रूपमा लोक धातुमा निजीकरण गरेको र नगरेको रत्नको पर्वत र देवताका अमृत इत्यादि सबै श्री सम्बन्धभात्र जिनपुत्र र अनुयायी सहितलाई अर्पण गर्दछु भनी सम्झेर आस्था अवलम्बन एकाग्र गर्नुहोस् भनेर बताउनु भएको छ। यो पूजा वस्तुहरू 37 मण्डलामा जसरी उल्लेखित भएको छ, सप्तरत्नहरू, त्यसमा चक्ररत्न, मणिरत्न, हत्तीरत्न, घोडारत्नहरू आउँछ। ती सबै रत्नहरू यहाँ सबै खुलाएको त छैन, हाम्रो मनले भावना गर्न सक्ने यहाँ 37 मण्डलमा उल्लेखित भएको द्रव्य वस्तु, अन्य पनि मनले भावना कल्पना गरेर अन्य पनि जति पनि शुद्ध र राम्रो वस्तुहरू, सुन्दर वस्तुहरू सबै मनले भावना गरेर चाहिँ एकाग्र, यो भावना एकाग्र गरेर यसरी अर्पण गर्नुहोस् भन्नुभएको छ। हामीले मण्डल अर्पणको साधना गर्ने बेलामा सुरुवातमा साधना मण्डल को कुरा गरेको छ। साधना मण्डल चाहिँ जति देवमण्डलहरू जति पनि प्रकट गरेर त्यो भावना गर्ने भयो, साधना मण्डल त्यो भयो। अनि त्यसपछि पूजा मण्डल चढाउने बेलामा चाहिँ सुरुवातमा वज्रसात्वको मन्त्र वाचन गरेर अनि मण्डला चाहिँ पुस्ने भनेको छ। त्यसरी मण्डला पुसिसकेपछि, मण्डला चाहिँ यसरी दाहिने हातले पुजिसकेपछि त्यसपछि 37 चुली मण्डला भन्ने हुन्छ। यो ओम वज्रभूमि आउदेखि यो 37 चुली मण्डला चाहिँ डोगन चोगेल फक्वा उहाँले चाहिँ रचना गर्नुभएको मण्डला हो। यो अत्यन्तै लोकप्रिय छ र सबै परम्पराले यो वाचन गर्ने गर्दछ। त्यसपछि यो 37 चुली मण्डला चाहिँ भर्ने, भरेर 37 चुली मण्डला चाहिँ वाचन गरेर चढाउने। त्यसपछि अनि शशिपुगीको मण्डला चाहिँ वाचन गर्ने। यो शशिपुगीको मण्डला चाहिँ धर्मराज ठिसौँ देउचनले गुरु पद्मसम्भवलाई गुरु दक्षिणाको रूपमा अर्पण गर्ने बेलामा वाचन गरेको हुनाले यो आसन अत्याधिक अधिष्ठानयुक्त छ, जस कारणले गर्दाखेरि यो अत्यन्तै लोकप्रिय पनि छ भन्नुहुन्छ। अनि यसरी शशिपुग्युको मण्डला चाहिँ साधना गरिसकेपछि अनि यो वज्रपद अहिले मण्डो साधनाभित्र भएको मण्डला अर्पणको जुन श्लोक छ यसलाई नै साधना गर्दा पनि हुन्छ अथवा यो शशिपुग्युको विधिलाई नै साधना गर्दा पनि हुन्छ। यो दुईवटामा जुन गरे पनि हुन्छ, त्यसमा फरक त छैन भनेर बताउनुहुन्छ। त्यसपछि यो निर्वाणकायको मण्डला हो। यो वज्रपथमा बताएको यो तीन पङ्क्ति शब्दमध्ये अगाडिको दुई पङ्क्ति शब्दले चाहिँ साधना मण्डल अथवा सम्पूर्ण देवगणहरूलाई इङ्गित गर्दछ, बुझाउँदछ भने पछिको एक पङ्क्ति, एक हरफ, एक पङ्क्तिले चाहिँ हामीले चढाउने पूजा वस्तुको मण्डललाई बुझाउँदछ। गर्दाखेरि यो मण्डला अर्पणको विधि हामी सबैले दुई हात मण्डला मुद्रा गरिकन सबैजनाले दुई हात मण्डला मुद्रा गर्नुहोस्। अनि गुरुले मण्डलको पाठ वाचन गर्दा हामी सबैले गुरुको पछि 3 पटक वाचन गरौँ। अहिले यो मण्डलालाई चाहिँ बाहिरी मण्डला पनि भनिन्छ। यो विशेषतः निर्वाणकायको मण्डला हो। यो निर्वाणकायको मण्डला अर्पण विधि पछि फेरि सम्भोगकायको मण्डला अर्पण विधि पनि यसमा जोडिन्छ। त्यसपछि फेरि धर्मकाय मण्डला अर्पण विधि पनि यसमा जोडिन्छ। र यसरी हामीले साधना गर्ने बेलामा अहिले यो शशिपुग्यु झुक्सी मेतोक्टम यो विधिलाई वाचन गर्दा यो एक श्लोक छ। अहिले यो वज्रपथमै भएको चाहिँ 3 पङ्क्ति मात्रै छ। यो जुन गरे पनि हुन्छ, तर यो शशिपुग्यु चाहिँ धेरैले गर्ने भएको कारणले गर्दाखेरि यो ठिकै छ। यो शशिपुग्यु गिन्ती गर्ने साधना गर्दै गर्दै आफूले कति सकिन्छ त्यसको चाहिँ गिन्ती गर्दै गर्दै साधना गर्ने, यसरी साधना गर्दै गर्नुहोला। यो सकेपछि अनि वज्रसत्वको ध्यान गरेर यो विसर्जन गरेर अनि वज्रसत्वको जप ध्यानमा आउँछ। यसरी चाहिँ आजको निर्देशन प्रवचन यहीँ स्थगित हुन्छ।